नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बडा दशैंको आठौं दिन आज दुर्गा भवानीको आठौं स्वरूप महागौरीको पूजा आराधना। महाअष्टमीमा दशैं घर र कोत लगायतका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना गर्ने परम्परा। महाअष्टमीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उपत्यकाका विभिन्न 10 शक्तिपीठहरूको दर्शनसहित पूजाआजा। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पनि शक्तिपीठको दर्शन। रमाइलो वातावरणमा मनाइने दशैं पर्वमा देशभर नेपाल प्रहरीमा कार्यरत सबै आआफ्नो कार्यथलोमै चाड मनाउँदै सुरक्षाको जिम्मेवारी काँधमा। दशैंमा यात्रुवाहक सवारी घटेको मौकामा ट्याक्सीहरूबाट सर्वसाधारण ठगी, दोब्बर भन्दा बढी भाडा असुली। बुधबार मात्रै 263 ट्याक्सी कारबाहीमा। माछा मासुको विकल्पका रूपमा खाइने च्याउको बजार मूल्य पनि आकाशीय, माग अनुसार आपूर्ति हुन नसकेकाले महँगिएको व्यापारीको दावी। इथियोपियामा आधा मन्त्री पद महिलालाई प्रदान, शान्ति र स्थिरताका लागि महिलाको योगदान महत्वपूर्ण हुने इथियोपियाको प्रधानमन्त्रीको भनाई। युएफा नेसन्स कप फुटबलमा विश्वविजेता फ्रान्सद्वारा जर्मनी पराजित, लगातार खराब प्रदर्शन गरिरहेको जर्मनी रेलिगेसनमा। बडा दशैंको आठौं दिन आज देशभर माता दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी पर्व मनाइएको छ। आजको दिन दशैं घर र कोत लगायतका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना तथा दुर्गा सप्तशती पाठ गर्ने परम्परा रहेको छ। उपत्यका भित्रका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, सभा भगवती, विजेश्वरी इन्द्रायणी, रक्तकाली वज्र योगिनी, सङ्कटा वज्रबाराही लगायतका मन्दिरहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको थियो। यसैगरी राजधानी बाहिर काभ्रेको पलाञ्चोक भगवती, सिन्धुपाल्चोकको पाल्चोक र बनेपाको चण्डेश्वरी, गोर्खाको मनकामना, वीरगञ्जको गहवामाई, सप्तरीको छिन्नमस्ता भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरूमा शक्तिरूपा भगवतीको पूजा अर्चना गर्ने गरिन्छ। आज दशैं घर तथा जमरा कोठामा दुर्गा भवानी, महाकाली, महासरस्वती र महालक्ष्मीको प्रतीकका रूपमा चामल, द्रव्य, जनै सुपारी, फलफूल र नैवेद्य सहित 9 थुप्रा राखी दुर्गा पूजा गर्नका साथै फलामबाट बनाइएका हात हतियार र सवारी साधनलाई पनि सफा सुग्घर गरी बलिसहित पूजा गरिने प्रचलन छ। पशुबलि नचढाउनेहरू आजको दिन जमरा कोठामा घेरौला, कुभिन्डो, मुला आदि बलि दिई दुर्गा भवानीलाई खीर तथा नरिवल चढाउने गर्दछन्। हनुमान ढोकाको दशैं घरमा आज मध्यरातमा शक्तिरूपिणी दुर्गा भवानीको पूजा अर्चना र हर्ष बढाइका साथै 54वटा रागा र 54 बोकाको बलि दिई कालरात्रि मनाउने चलन छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राजधानीका विभिन्न शक्तिपीठ पुगी पूजाआजा गर्नुभएको छ। बडा दशैंको आठौं दिन बुधबार महाअष्टमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजधानीका विभिन्न 10वटा शक्तिपीठको दर्शन एवं पूजाआजा गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, महाकाल, सङ्कटा नरदेवी, शोभा भगवती, इन्द्रायणी मन्दिर पुगी नवदुर्गा भवानीको पूजाआजा गर्नुभएको हो। हरेक वर्ष बडा दशैंको नवरात्र अन्तर्गत महाअष्टमीका दिन राष्ट्र प्रमुखबाट राजधानी स्थित नवदुर्गा भवानीको शक्तिपीठको पूजाआजा हुँदै आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राजधानी स्थित नवदुर्गा भवानीका शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। हरेक वर्ष जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले यस वर्ष पनि राजधानीका नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली लगायतका नवदुर्गा भवानीको शक्तिपीठ पुगी दर्शन एवं पूजाआजा गर्नुभएको हो। पूर्व राजा शाह दर्शनका लागि मन्दिर पुग्दा उहाँका समर्थकले जय जयकार गरेका थिए। नेपालमा गणतन्त्र आउनु पूर्व राष्ट्र प्रमुखका रूपमा देवीको दर्शन गर्ने गरेका पूर्व राजा शाह त्यसयता सर्वसाधारणको रूपमा नवदुर्गा भवानीको शक्तिपीठ पुगी पूजाआजामा सरेक हुँदै आउनु भएको छ।
नेपालीहरूको महान चाड बडा दशैंको अन्तिम दिन आउनै लागेको छ। विभिन्न कामले राजधानीमा बसोबास गर्नेहरू टीका र आशीर्वाद थाप्न आफ्नो घर फर्कने क्रम जारी छ। तर सुरक्षाका लागि खटिने प्रहरीहरू भने अझै पनि 24 घण्टे ड्युटीमा शान्ति सुरक्षा दिइरहेका छन्। सबैले दशैंमा आफ्नो घर गएर दशैं मनाउन सुरु गर्दै गर्दा सुरक्षाका लागि तैनात प्रहरीहरूले भने आफूहरूका लागि टीका र जमरा भन्दा पनि देश र जनताको सुरक्षा ठूलो भएको भन्दै आफूहरू ड्युटीमै दशैं मनाउने योजना रहेको बताएका छन्। दशैं तिहार जस्ता ठूला चाडपर्वमा शान्ति सुरक्षा झनै बलियो पार्न पर्ने भएकाले आफूहरूले बिदामा नबसे प्रहरी जवानहरूसँगै खुसी साटासाट गरेर दशैं मनाउन लागेको प्रहरी अधिकृतहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा दशैंको चहल पहलसँगै यात्रुवाहक सवारीको संख्या ह्वात्तै घटेको छ। यात्रुवाहक सवारी नहुँदा सर्वसाधारण ट्याक्सीमा यात्रा गर्न बाध्य छन्। तर ट्याक्सीले समेत यति बेला दोब्बर बढी भाडा असुल्दा यात्रु ठगिन बाध्य भएका छन्। दशैंको मौका छोपेर राजधानीमा ट्याक्सी चालकहरूले मनपरी भाडा असुल्न थालेका छन्। दशैंमा तर यात्रुको बाध्यताको फाइदा उठाउँदै ट्याक्सी चालकहरूले मनपरी भाडा असुलेका छन्। यात्रुहरूसँग बढी भाडा असुल्नकै लागि मिटरमा जान नमान्ने ट्याक्सी चालकहरूले यात्रुहरूसँग अत्याधिक भाडा लिएको गुनासो आएपछि ट्राफिक प्रहरीले कारबाही सुरु गरेको जनाएको छ। बडा दशैं नजिकिएसँगै हरेक सामानको मूल्य वृद्धि भएको छ। झन दैनिक भान्सामा प्रयोग हुने तरकारीको मूल्यले त आम मानिसलाई चिन्तामा पारेको छ। पछिल्लो समय त मासु खाने र नखाने दुवै थरीको भान्सासम्म पुग्ने च्याउको मूल्य आकाशिएको छ। चाडपर्वको समयमा उपभोक्ताले बढी किनमेल गर्न पर्ने बाध्यतालाई मौका पारी व्यापारीहरूले चर्को मूल्य असुल्ने गरेको पाइन्छ। अन्य समयमा भन्दा अहिले च्याउको मूल्य दोब्बर भएको उपभोक्ताको गुनासो छ। पछिल्लो समय माछा मासुको विकल्पका रूपमा समेत रोजाइमा परेको च्याउ किन्न उपभोक्ताले चर्को मूल्य तिर्न परिरहेको छ। अहिले त किन्नै नसकिने गरी च्याउको मूल्य वृद्धि भएको उपभोक्ताहरूको भनाइ पनि छ। यसपालि विजया दशमीको मुख्य दिन अर्थात् टीका कार्तिक 2 गते शुक्रबार परेको छ। टीकाको दिन देवीको प्रसाद लगाउन बिहान 9:51 को साइत जुरेको छ। उक्त दिन बिहान 9:39 देवी विसर्जनको साइत निस्किएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। उक्त समय मुख्य साइत भए पनि दशैं अवधिभरि जुनसुकै बेला मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिन सकिने जनाइएको छ। कार्तिक 7 गते बुधबार कोजाग्रत पूर्णिमा मनाएपछि बडा दशैं समापन हुनेछ। चितवनमा मारुति भ्यान र दुध बोक्ने ट्याङ्कर एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। बुधबार पृथ्वी राजमार्ग अन्तर्गत इच्छा कामना गाउँपालिका 4 केबल कार नजिकै मारुति भ्यान र दुध बोक्ने ट्याङ्कर ठोकिएका थिए। पोखराबाट धादिङतर्फ जाँदै गरेको ग 2 च 1751 नम्बरको मारुति भ्यानलाई विपरीत दिशाबाट आएको दुध बोक्ने बा 1 घ 565 नम्बरको ट्याङ्कर ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएका 4 जनाको भरतपुरका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दशैंको अवसरमा मिथिलाका महिलाहरू दुर्गा भवानीको खोइच अर्थात् आँचल भर्दैछन्। सिराहा, लाहान, मिर्चैया, गोल बजारसँगै मिथिलाको सप्तरी, धनुषा, महोत्तरी, सर्लाही लगायतमा महिलाहरू खोइछा भर्दैछन्। विशेष गरी परिवारमा सुख शान्ति, सन्तान प्राप्तिको कामना र सौभाग्यको कामनासँगै खोइछा अर्थात् आँचल भर्ने गरिन्छ। यसका लागि महिलाहरू दुर्गा भवानीको शक्तिपीठ पुगेर रातो र पहेँलो कपडामा चामल, फलफूल, लड्डु, नरिवल लगायतका पूजा सामग्री राख्ने गर्दछन्। कपडामा राखिएका पूजा सामग्री बाँधेर दुर्गा भवानीलाई खोइछा भर्छन्। खोइछा भर्न शक्तिपीठहरूमा बिहानदेखि भिड लागेको थियो। सप्तमी अष्टमीमा विशेष गरी महिलाहरू खोइछा भर्ने गर्दछन्। खोइछा भर्ने क्रममा कतिपय लोकबाजा, ढोल पिपही सहित दुर्गा मन्दिर पुग्ने गर्छन्। बडा दशैंको आठौं दिन बुधबार महाअष्टमीको अवसरमा देशैभरिका विभिन्न शक्तिपीठहरूमा पूजाआजा गर्ने श्रद्धालुहरूको घुइँचो लाग्यो। नेपालगञ्जको बागेश्वरी, भुरो भवानी, धनुषाको राजदेवी मन्दिर, अमरखानामाई, डडेलधुराको उग्रतारा मन्दिर, धरानको दन्तकाली, बाराको गढीमाई लगायत देशैभरिका विभिन्न शक्तिपीठहरूमा बलिसहित पूजा अर्चना गरिएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ ब्रेकको।
नमस्कार।
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की। आज विजया दशमीको आठौं दिन अर्थात् महाअष्टमी देशभरका शक्तिपीठहरू दशैं घर र कोत लगायतका स्थानमा बलि सहित पूजा अर्चना गरी महाअष्टमी मनाएका छन्। 9 दिनसम्म नवदुर्गाको पूजा अर्चना गरी मनाइने दशैं पर्वको आठौं दिन धार्मिक हिसाबले निकै महत्त्व रहेको छ र देशव्यापी रूपमा बलिसहित पूजा अर्चना गरी दशैंको महाअष्टमीको दिन आज मनाइएको छ। बाँकी यो रिपोर्टमा।
को महान पर्व दशैं अर्थात् नवरात्रिको आठौं दिन बुधबार देशैभरका विभिन्न शक्तिपीठहरूमा बलिसहित पूजा अर्चना गरिएको छ। बाँके जिल्लाका धार्मिक स्थलमा दशैं सुरुवातसँगै पूजापाठ, भजन कीर्तन र दर्शन गर्नेहरू बढेका छन्। नेपालगञ्ज, कोहलपुर, खजुरा, बैजापुर, कम्दी क्षेत्रमा रहेका बागेश्वरी मन्दिर, भरभवानी मन्दिर, मनोकामना धाम, रामजानकी मन्दिर, शिव मन्दिर, दुर्गा मन्दिरहरूमा पाठ पूजा र दर्शन गर्नेहरूको भिड बढेको छ। महाअष्टमी र महानवमीमा भारतबाट ठूलो संख्यामा बढी चढाउने भक्तजनहरू आउने गर्दछन्।
यो भालेको बलि चढाउन नै केही आँटेको थिएँ सर, होइन, मनको पुरा होस् भनेर मैले उ गरेको थिएँ, भर्खरले थिएँ त्यही मात्रै सर। न आउनु त हरेक वर्ष आइन्छ सर, पहिला खसी पनि ल्याइएको थियो, एकचोटि भाले ल्याएको।
त्यस्तै धनुषाका विभिन्न मन्दिरहरूमा समेत प्रसादी चढाउनेहरूको भिड लागेको थियो। राति 12 बजेदेखि नै राजदेवी मन्दिरमा प्रसादी चढाउन श्रद्धालुहरू लाइनमा बसेका थिए। अमरखाना माई, बौदी माई मन्दिर लगायतका शक्तिपीठहरूमा पनि बिहानैदेखि धुमधामका साथ पूजा अर्चना गरिएको थियो। सुदूरपश्चिमकै प्रसिद्ध शक्तिपीठ मध्ये डडेलधुराको उग्रतारा मन्दिरमा लाग्ने महाअष्टमी मेलामा बुधबार बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। हरेक वर्ष बडा दशैंको महाअष्टमीमा लाग्ने मेलामा सुदूरपश्चिमका पहाडी जिल्लाका साथै तराईका जिल्लाबाट पनि महत्वका साथ श्रद्धालुहरू मेला भर्न आउने गर्दछन्। उग्रतारा मन्दिरमा दर्जनौं बोका र रागाको बलि दिएको छ। महाअष्टमीका दिन उग्रतारा मन्दिरमा दर्शन गरे मनले चिताएको कुरा पूरा हुने जनविश्वास रहँदै आएको छ।
यहाँ आएपछि मनोकामना पुरा हुन्छ भन्ने विश्वासले चाहिँ आएको।
बोका र ढाँगाको बलि दिने प्रथा चल्यो र यहाँ यस पीठ उग्रतारा भगवती अन्तर्गतका सम्पूर्ण हामी भक्तजनहरूको यसप्रति एउटा आशा छ कि कालिका मातालाई बलि दिँदा सुख शान्ति र पारिवारिकमा कुनै रोग कष्ट नलाग्ने परम्परा छ। उग्रतारा भगवतीका पीठ कालिका माताको आजकै दिनमा बलि दिने परम्परा अनुसार यहाँ सम्पूर्ण भक्तजनहरू आएर बलि दिने चलन परम्परा नै हो।
असत्यमाथि सत्यको विजयका लागि देवीहरूलाई समेत मेहनत गर्नु परेको अवस्थामा बलि चढाएपछि शक्ति प्राप्त भएको विश्वास ग्रन्थहरूमा छ र त्यसै विश्वासको आधारमा दशैं पर्वमा देवीहरूलाई बलि चढाइने गरिन्छ र यो बलिबाट प्रसन्न भइन् भने शक्ति प्राप्त हुन्छ र बलि चढाउने अर्थात् दर्शनार्थी र श्रद्धालु भक्तजनहरूलाई पनि मनोकामना पूरा हुन्छ भन्ने विश्वास रहिआएको छ। त्यसकारणले आज देशभरका शक्तिपीठहरूमा बलि चढाइएको छ। यता राष्ट्र प्रमुखको हिसाबले राष्ट्रपति विद्यादेवी भण्डारीले राजधानीका विभिन्न 10वटा शक्तिपीठहरूमा पुगी पूजा अर्चना गर्नुभएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका उच्च पदस्थ व्यक्तित्वहरूले पनि आज शक्तिपीठहरूमा गई पूजा अर्चना गरेर महाअष्टमीको यो विशेष दिन मनाउनु भएको छ।
पूर्व राजा ज्ञानेन्द्र अनि राष्ट्र प्रमुख राष्ट्रपति विद्यादेवी भण्डारीले शक्तिपीठको दर्शन गरेको प्रसङ्गपछि अर्को दशैंको प्रसङ्ग। दशैंको प्रसङ्गमा धनी मानिहरूका लागि दशैं मनाउने कुरा एउटा उत्सवको पर्व पनि हो। यो खुसी साटासाटको लागि मनाइन्छ। तर गरिबहरूले देखासेखी गर्नुपर्ने, अरूले गरे जतिको गरी मनाउनु पनि पर्ने बाध्यता एकातिर र अर्को आफ्नो आम्दानीको एउटा यथार्थ, त्यसका बीचमा एउटा चेपुवामा परेका गरिबहरूको दशैं चाहिँ कस्तो छ त? काठमाडौँमा भरिया भारी बोकेर गुजारा गर्नेहरूले आफ्नो ठाउँमा गएर परिवारलाई पनि खुसी दिनुपर्ने र आफू पनि खुसी हुनुपर्ने, यस्तो परिस्थितिमा उनीहरू दशैं कसरी मनाउँदैछौँ त? प्रस्तुत गर्दैछौँ फुलमाया आलेले तयार पारेको स्थलगत रिपोर्ट।
जसले पारिश्रमिक लिएर अर्काको भारी बोक्ने काम गर्छ उसैलाई हामी भरिया भनेर भन्ने गर्छौँ। तिनै भरियाहरूले यसपालिको दशैं कसरी मनाउँदैछन् त? प्रत्येक वर्ष दशैंको पूर्व सन्ध्यामा काठमाडौँ अत्यन्तै व्यस्त हुने गर्छ। दशैं अवधिका समयमा किन्ने र बेच्नेको निकै घुइँचो हुन्छ। चर्को मानिसको भिडलाई छिचोल्दै भरिया भारी बोकेर साहुको पसल र घरसम्म सामान पुर्याउने काम गरिरहेका हुन्छन्। यही भिडमाथि एकजना भरिया विष्णु बस्नेत, घर सैलेङ्गेश्वरी गाविस दोलखा। भारी बोक्ने काम गरेको 15 वर्षभन्दा बढी भयो। परिवारमा 3 जना छोराछोरी, श्रीमती, 70 वर्षीय आमा र आफू गरी 6 जनाको परिवार छ।
पहिलाको जस्तो काम छैन, अब दसैँ त जस्तो तस्तो गरेर मनाउनै पर्यो नि। बुढेसकाल पनि लाग्यो, अहिले त सकिँदैन, खुट्टा नै कमजोर छ मेरो, त्यही भएर त्यो सानो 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 मात्रै बोक्छु, धेरै ठुल्ठुलो बोक्नु सक्दिनँ।
अनि यहाँ डेलिभर गर्नु भनेपछि यहाँ पैसा कति छोड्दै आउँछ कस्टमरले थाहा हुँदैन, हामीलाई भने हुँदैन, यति पैसा मैले छोडेछ भन्छन्। अब अनि उहाँ गयो भने अब दया माया लाग्यो भने कसैले दिन्छन्, ए हाम्रो पैसा तिमीले दिने जति पैसा सबै उहीँ दिएको छ भनेर भनिदिन्छन्। हामीलाई उहाँ कसैले कसैले दिँदैन, न त कसैले चाहिँ चिया खानु भनेर दिन्छन् 150, कहिले अब यसो गाडी चढेर जानुभयो भन्छन्। अब दुःख बुझेर दिने मान्छेले दिन्छन्, नदिनेले दिँदैनन्।
दोलखाका राजन शिवाकोटी उमेरले 34 वर्ष टेकिसक्यो। भारी बोक्ने काम सुरु गरेको पनि 17 वर्ष पुगिसक्यो। बिहान 5 बजेदेखि नै उनको दैनिकी सुरु हुन्छ। दैनिक 1000 देखि 1200 सम्म कमाई हुने गरेको राजन शिवाकोटी बताउँछन्। त्यसमा पनि खाना खाजा खानु पर्यो। कम आम्दानी र बढ्दो महँगीको कारण पैसा जोगाउन निकै नै गाह्रो हुने गरेको उनको गुनासो छ। परिवारमा बुवा, आमा, 3 छोराछोरी र श्रीमती छन्। यसैले उनी पनि दशैं मनाउन गृह जिल्ला नै जाने योजनामा छन्। 17 वर्ष अगाडि भरिया जीवन सुरु गर्दाको क्षण उनी यसरी सम्झिन्छन्। अनि यसरी यो भारी बोक्ने काम सुरुवात गर्नुभएको चाहिँ कति वर्ष भयो?
17 वर्षदेखि।
17 वर्ष भइसक्यो हुनुहुन्छ।
हजुर, अहिले त 100 रुपियाँ पाइन्छ, कतिले दिन्छ कतिले दिँदैनन्। भारी एउटा ठाउँमा पनि त्यति 100 रुपियाँमै छोड्नुपर्ने हुन्छ, पैसा छैन जा तैँले भारी कहाँ तँलाई त्यत्रो पैसा आउँछ र भन्छन्। अनि गाडी मोटरसाइकलले बाटो दिँदैन, जाम छ भन्यो छिर्न पाइँदैन गाडी, समस्या छ नि त्यही त।
जस्तो भारी बोकेर लगेर पुर्याइदिइसकेपछि पनि तपाईँहरूलाई त्यो पैसा नदिँदाखेरि तपाईँहरूले झगडा गर्नुहुन्न, हामीलाई चाहियो भन्नुहुन्न?
अर्को जन्म लिनु भने छाडिदिन्छौँ त्यस्तो। अनि नदिएपछि के लाग्छ त?
नेपालमा भरियाको सङ्ख्या कति छ भनी यकिन तथ्याङ्क छैन, तर यसरी भारी बोकेर आफ्नो जीवन निर्वाह गर्दै आएका मानिसहरू धेरै छन्। त्यसैले राजधानी जस्ता क्षेत्रमा काम गर्ने भरियाहरूको लागि दशैंको बेला धेरै कमाई हुने सिजन हो। तर यसरी राजधानीका व्यस्त चोकबाट साँघुरा सडकमा गुड्ने सवारी साधन, व्यापारीहरूले सडक छेउसम्म राखेको सामान र सडकको बीचबाट हिँडिदिने बटुवाको भिड छिचोल्दै भारी बोकेर हिँड्न त्यति सजिलो छैन। यति धेरै दुःख गरेर भारी बोकेर गन्तव्यमा पुर्याएपछि पनि साहुहरूले आफूले पाउनुपर्ने ज्याला पुरा दिँदैनन्। उल्टै यो भरिया त हो, जति दिए पनि हुन्छ भन्ने किसिमको व्यवहार उनीहरूलाई गरिन्छ र जतिसुकै दुःख र पीडा भए पनि काठमाडौँको विभिन्न क्षेत्रहरूमा कार्यरत भरियाहरूले चाहिँ हामीसँग जसो छ जे छ त्यसैसँग रमाएर आफ्ना परिवारसँग आफ्ना घरमा गएर यसपालिको दशैं मनाउँछौँ भनेर भनिरहेका छन्। क्यामेरामा सुनिल राणाका साथमा फुलमायाले, काठमाडौँ।
धेरै थरी मानिसहरू छन्, धेरै वर्गका मानिसहरू छन्, हरेक वर्गका आफ्नै समस्या छन्। तर दशैंको समयमा सबैभन्दा बढी समस्यामा गरिबहरू पर्छन्। गरिबहरूमा पनि काठमाडौँमा भारी बोकेर गुजारा गर्नेहरू गाउँमा खुसी लिएर जाने प्रयत्न गर्दै गर्दाखेरि आफूले काम गरेको ज्याला पनि नपाएको एउटा दर्दनाक कथा त छँदैछ। त्यस्ता व्यक्तिहरूको दशैं कस्तो होला? एउटा यो सामाजिक सन्दर्भपछि माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि अन्य समाचार लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
ब्रेकपछि प्राइम न्युजमा पुनः स्वागत छ। ठूला चाडपर्वहरूमा विशेष सुरक्षा रणनीति अपनाइन्छ र जनताको सुरक्षाका लागि सुरक्षाकर्मीहरू खटिने गर्दछन्। विभिन्न क्षेत्रको परिवेश फरक हुन्छ, त्यसै अनुसार सुरक्षा रणनीति पनि तय गर्नुपर्ने हुन्छ। पाल्पामा दशैंको लागि सुरक्षा व्यवस्था कसरी मिलाएको छ र पाल्पावासी दशैं पर्वमा सुरक्षित हुनेमा कति ढुक्क छन्? पाल्पाबाट सहकर्मी प्रकाश नेपालले पठाएको रिपोर्ट हेरौँ।
नेपालीहरूको महान पर्व बडा दशैंमा नेपालीहरू वर्षदिन छुट्टेर रहेका आफ्ना आफन्त तथा मान्यजनहरूलाई भेट्न र आशीर्वाद लिन कर्मथलो छाडेर जन्मथलो जाने गर्दछन्। यसै कारण पनि सडकमा सवारी साधनको अत्याधिक चाप बढ्ने गर्दछ। दशैं मान्न घर फर्किएकाहरूको यात्रा सुरक्षित रहोस् भनेर पाल्पाका ट्राफिक प्रहरीहरू दिनरात सडकमा खटिएका छन्। चाडपर्वको अवसरमा मानिसको आवत जावत बढी हुने भएकोले यात्रुहरूको सुरक्षालाई ध्यानमा राखेर सडक सुरक्षामा खटिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख डम्बर गिरीको भनाइ छ।
यो चाडबाड कसैलाई यो खुसीको क्षण दुःखमा कसैको पनि परिणत नहोस्, सवारी दुर्घटनामा कोही पनि क्षति धेरै चापाचाप हुने हुँदाखेरि सवारी साधनमा ओभरलोड बोक्ने प्रवृत्ति अनि स्पिड बढी गर्ने प्रवृत्ति ले गर्दाखेरि दुर्घटना हुन सक्ने र दुर्घटना भयो भने क्षति ठुलो हुने भएको कारणले गर्दाखेरि हामी अहिले बढी मात्रामा यो चेकिङ गरेर सवारी चालकहरूलाई सचेत गराउने, प्यासेन्जरहरूलाई सचेत गराउने।
ट्राफिक प्रहरीले दशैंको बेलामा यात्रुहरूको सवारी चापलाई मध्यनजर गर्दै सडक सुरक्षालाई ध्यान दिएकोमा यात्रुहरू पनि खुसी देखिएका छन्।
यस्तो के कहिले काहीँमा चेकिङ गरे, दसैँ सिजनमा चेकिङ गरेर भएन, त्यो किनकि अब गाडीहरूले मनपरी गरिराखेको छ, नगरेको त होइन। तर तपाईँहरूले के भने बारम्बार निगरानी गर्नु पऱ्यो त। महिनाको एकपटक दुईपटक निगरानी गर्दाखेरि जनताले सुविधा पनि पाउँछन्, राम्रो पनि हुन्छ। गाडीले मनपरी भाडा पनि लिन पाउँदैन त्यति भएपछि यो राम्रो पक्ष हो।
ट्राफिक प्रहरीले सडक चेक जाँचलाई प्राथमिकता दिँदा यात्रुहरू ठगिने नियति कम हुने तथा सवारी दुर्घटना न्यूनीकरण हुने कतिपयको भनाइ छ।
चेकिङमा त खोइ के तपाईँले यसरी उहाँहरूले यसरी चेक गर्नुभयो भनेको धेरै राम्रो कुरो हो। मान्छे चाहिँ ओभरलोड गरेर हिँड्नु अब खतरा नै हुन्छ, त्यो धेरै राम्रो हो। सुरक्षित यात्राको लागि चाहिँ उहाँहरूले जे गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ।
पाल्पा प्रहरीले दशैं तिहारको अवसरमा सिट संख्या भन्दा बढी यात्रु चढ्न चढाउन निरुत्साहित गरेको छ भने बसको छतमा यात्रुहरू ओसार पोसार गर्न निषेध गरेको छ। त्यस्तै यात्रुसँग बढी रकम लिनेलाई पनि कारबाही गरेको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
पाल्पाबाट सहकर्मी प्रकाश नेपालले पठाएको यो सुरक्षा व्यवस्था सम्बन्धी रिपोर्टपछि अब एउटा सर्वसाधारणको चुलोसँग जोडिएको प्रसङ्ग। सर्वसाधारणको चुलो यसै पनि पछिल्लो समय महँगी राखेको छ। तरकारीदेखि हरेक चिजको मूल्य बढिराखेको छ। अहिले पछिल्लो समय तरकारीको मूल्य बढेको प्रसङ्ग सँगसँगै जोडिने मासु र तरकारी दुवै खानेहरूको विकल्पको रूपमा प्रयोग हुने च्याउको मूल्य आकाशिएको छ। आकाशिन पनि विगतमा बेचिँदै आएको मूल्यको दोब्बर मूल्यमा बिक्री गरिराखिएको छ। त्यो पनि कालीमाटीको थोक बजारबाट बाहिर निस्किँदाखेरि पनि ठुलो मात्रामा मूल्य बढेको छ। त्यसले सर्वसाधारणलाई भने आक्रोशित बनाइराखेको छ। प्रस्तुत गर्दैछौँ एउटा सामग्री।
नजिकै जाँदाखेरि तरकारीको मूल्यमा एकदमै वृद्धि भएको छ र त्यसमा पनि अझै बढी च्याउको मूल्यमा भारी वृद्धि भएको देखिएको छ। सामान्यतया 100 रुपियाँ प्रति किलोमा किनिँदै आएको च्याउको मूल्य अहिले 250 रुपियाँदेखि 300 रुपियाँसम्म उपभोक्ताले तिर्नु परेको छ।
चाडपर्वको समयमा उपभोक्ताले बढी किनमेल गर्नुपर्ने बाध्यतालाई मौका पारी व्यापारीहरूले चर्को मूल्य असुल्ने गरेको पाइन्छ। अन्य समयमा भन्दा अहिले च्याउको मूल्य दोब्बर भएको उपभोक्ताको गुनासो छ।
च्याउ तरकारी लिएर आउनु भएको छ होइन?
हजुर हजुर, च्याउ पनि हजुर, किलोको यो 220 भन्छ, आधा किलो किनेर ल्याएँ मैले।
च्याउ पनि किन्नु भएको हो? ए कति? ए महँगो।
महँगो चाहिँ महँगो भएछ च्याउ चाहिँ।
पहिला कति रुपियाँमा किन्दै आउनु भएको थियो प्रति किलो?
किलोको 120 भन्थ्यो, ठ्याक्कै डबल भनौँ न, 120 भयो, अहिले 220, झन्डै हजुर डबलै भयो ठ्याक्कै।
डबल। अहिले 220 तिर्नु भयो होइन? दसैँ भएको तरकारीहरू किन्न आउनुभएको?
हजुर, म सब्जीहरू किन्न आएको।
ए के के किन्नु थाल्नु भएको?
अब अहिले यहाँ साग किन्न थाल्यो कि यहाँ च्याउ किन्न थालेको होइन, एकदम महँगो रहेछ।
कति भन्नुभयो?
उहाँले 1000 रुपियाँ भन्नुभयो होइन, मैले एक पाउ दिनु भनेको एक पाउ दिन मिल्दैन अरे।
ए किन त्यस्तो रहेछ, एक पाउ दिन किन मान्नु?
किन भन्दाखेरि आधा किलो छ अरे, एक पाउ दिन मिल्दैन अरे, अहिले गऱ्यो अहिले छैन अरे, तर एकदमै महँगो लाग्यो अहिले चाहिँ।
मानिसको स्वास्थ्यका लागि पनि च्याउ फाइदाजनक मानिन्छ। पछिल्लो समय माछा मासुको विकल्पका रूपमा समेत रोजाइमा परेको च्याउ किन्न उपभोक्ताले चर्को मूल्य तिर्नु परिरहेको छ। मासुको विकल्पमा रोजिएको च्याउको मूल्य 81 आकाशिँदा उपभोक्ताहरू मारमा परेका छन्। एउटै च्याउको मूल्य कहीँ उपभोक्ताले 800 रुपियाँ प्रति किलो तिर्नु परेको छ भने कहीँ 1000 रुपियाँ पनि तिर्नु परेको छ। च्याउको मूल्य वृद्धिलाई व्यापारीहरूले स्वाभाविक मान्दाखेरि उपभोक्ता भने चाडपर्वको समयमा 1 किलो च्याउ किन्छु भनेर बजार आउँदाखेरि एक पाउ च्याउ लिएर फर्किनु परेको अवस्था छ। चाडपर्वको समयमा च्याउमा भएको यो मूल्य वृद्धिलाई कसले रोक्ने? क्यामेरामा प्रमन डङ्गोलका साथमा सीता शर्मा, काठमाडौँ।
यसै पनि भनाइ छ, प्याज काट्दा होइन प्याज किन्न जाँदाखेरि आँसु आउन थाल्यो भनेर। त्यस्तै अवस्था भइराखेको छ। चुलो महँगिँदाखेरि सर्वसाधारणहरू आत्तिनुपर्ने अवस्था भएको छ। बजारमा पुगेर किन्न सक्ने क्षमता पनि भइराखेको छैन। यो प्रसङ्गपछि माउन्टेन प्राइम न्युजमा फेरि ब्रेकको पालो।
ब्रेकपछि पुनः स्वागत छ माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकबिन, सरकारप्रति सबैले आलोचना गर्छन्, तर सरकारले कुनै नीति नियम ल्यायो भने त्यो सबैका लागि अनिवार्य हुन्छ र राज्यको नागरिक भए बापत त्यसलाई पालना गर्नुपर्ने हुन्छ। दशैं, तिहार, छठ लगायतका पर्वमा सार्वजनिक यातायातका सवारी साधनहरू कम चल्ने गर्छन् र वर्षैभरि ट्याक्सी व्यवसायीहरूले ठग्ने गर्दै आएकोमा ठूला चाडपर्वहरूमा मौका छोपेर झनै ठग्ने गरेका छन्। अनिवार्य मिटरमा मात्र यात्रा गराउन पाइन्छ, तर कहिले पनि मिटरमा यात्रा गराउँदैनन् र बार्गेनिङ गरेर यात्रुलाई दुःख दिने गरेको छ। नजिकै पुर्याउनु पर्ने विषयमा पनि कहिले पुर्याउँदैनन्। टाढा र धेरै पैसा आउने भएपछि मात्रै जाने गरेका कारणले ट्याक्सीको प्रयोजन सही तरिकाले हुन सकेको छैन। यदि ट्याक्सी नियमसम्मत चलेको छैन भने कारबाही हुन्छ, कानुनी अनुसार कानुनी कारबाही हुन्छ भनेर पटक पटक ट्राफिक प्रहरीले आह्वान गरेको छ। सर्वसाधारण पनि त्यसको लागि कानुनी कारबाहीको पहलमा जाँदैनन्। ट्याक्सी व्यवसायीले कसरी ठगिराखेका छन् आम सर्वसाधारणलाई?
छोपेर राजधानीमा ट्याक्सी चालकहरूले मनपरी भाडा असुलेका छन्। दशैंमा पर्याप्त सार्वजनिक सवारी साधन नभएपछि यात्रुहरू ट्याक्सीमा यात्रा गर्न बाध्य छन्। तर यात्रुको बाध्यताको फाइदा उठाउँदै ट्याक्सी चालकहरूले मनपरी भाडा असुलेका हुन्। यात्रुहरूसँग बढी भाडा असुल्नकै लागि मिटरमा जान नमान्ने ट्याक्सी चालकहरूले यात्रुहरूसँग अत्याधिक भाडा लिएको गुनासो आएपछि ट्राफिक प्रहरीले कारबाही सुरु गरेको जनाएको छ। बुधबारसम्म मात्र ट्राफिक प्रहरीले करिब 350 ट्याक्सी चालकलाई कारबाही गरेको छ भने बुधबार मात्र 263वटा ट्याक्सीलाई कारबाही गरिएको जनाएको छ।
ट्याक्सी चालकहरूले बढी पैसा लिने, मिटरमा जान नमान्ने र मिटरलाई बिगार्ने भन्ने व्यापक गुनासो आइसकेपछि महाशाखाबाट विभिन्न टोलीहरू परिचालन गरी त्यस्ता चालकहरू जसले सडकमा ल्याइसकेपछि यात्रु लिन इन्कार गर्ने, बढी भाडा लिने र मिटर बिगारेर पैसा लिने, ठगी गर्ने चालकलाई महाशाखाले कारवाही प्रक्रिया सुरु गरेको छ र आजै मात्र पनि 263वटा त्यस्ता चालकहरू कारवाहीको दायरामा पर्नुभएको छ र यो हामी बिदाको अवधिमा झनै यसलाई कडाइका साथ हामी अगाडि लान्छौँ।
त्यसो त चाडबाडको बेलामा मात्र नभएर अघि पछि पनि ट्याक्सी चालकहरूले बदमासी गर्ने गरेका कारण कारबाहीमा पर्ने गरेको देखिएको छ। गत साउनदेखि अहिलेसम्म 2000 बढी ट्याक्सी चालक कारबाहीमा परेका छन्।
अहिले यातायात व्यवस्था विभागबाट प्रत्यायोजित अधिकार अनुसार त्यस्ता चालकहरू जसले ठगी गर्दछ सडकमा त्यस्तालाई 3000 सम्म जरिमाना गर्ने कानुनी अधिकार प्राप्त भएको छ ट्राफिकलाई, त्यही अनुसार हामीले कारवाही गर्छौँ। यस्ता चालकहरू विभिन्न स्थानमा छन्, कुनै एयरपोर्टमा, तपाईँहरूले हस्पिटलको एरियामा हेर्नुहुन्छ र विभिन्न पार्किङ स्थलहरूमा पनि त्यस्तो देखिएको छ। र अहिले हाम्रा सिभिल टोलीहरू मोनिटरिङमा खटिराख्नु भएको छ र यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
ट्राफिक प्रहरीले कारबाही गरेका मध्ये धेरैजसो ट्याक्सीहरू यात्रुको उजुरीको आधारमा कारबाही परेका हुन्। तर ट्याक्सी चालकले भने आफूहरूले यात्रुहरूसँग बढी भाडा नलिएको र मिटरमा जति उठेको छ त्यति मात्र लिएको दावी गर्ने गरेका छन्। केही ट्याक्सी चालकहरूले गल्ती गर्दा सिङ्गो ट्याक्सी चालकलाई दोषी बनाइएको उनीहरूको गुनासो छ।
खै भाडा त बढी लिएको छैन हामीले त होइन, मिटरमै चलिरहेको छ। त्यही केही अलिक कम हुन्छ क्या पैसा।
कस्तो हुन्छ भने हाम्रो चाहिँ अब मेट्रोमा जाउँ भनेपछि चाहिँ हामीले चाहिँ नाइ भन्दैन, हामी गइरहेको छौँ। मेट्रोमा जाउँ भन्दाखेरि अब कुनै पेसेन्जर चाहिँ मान्नै हुन्न, मेट्रोमा जाने यति पैसा दिन्छु भनेर भन्नुहुन्छ। अब केही अत्यावश्यक हामीलाई समाइदिने, अब मेट्रोमा गएन भने अब जान जान पेसेन्जर बिचमा हामीलाई चेकिङ हुन्छ, चेकिङ भएपछि मेट्रोमा जान्न भन्दाखेरि भनाइ छ भनेर भन्नुहुन्छ उनीहरूले, त्यो भएपछि हामीलाई समाइन्छ। गएपछि हामीले एकचोटि समाएपछि 3000 रुपियाँ चिट काटिदिन्छ। हेर्नुहोस्।
कोही कोहीले अब त्यो ठाउँ अनुसार टाढाबाट आएका होलान् होइन, त्यो अनुसारले लिए होला होइन, त्यो छुट्टै कुरा हुन्। अब कुनै अब रिजर्भमै आउँछन्, अब त्यस्तोमा अब रिजर्भ भनेको अब कस्तो कि रिङ रोडभन्दा पारिबाट आउँछन् नि त, अनि तिनीहरूलाई चाहिँ लिएका होलान्। मान्छन्, अलमोस्टली मान्छन् सबैजना। अब त्यो अब मानिरहेछन् होइन। अब कोही चाहिँ अब मिटरमा हिँड भन्दा पनि नमान्ने खालका पनि हुन्छन् फेरि, अब कोही चाहिँ अब त्यस्तै छन्।
केही ट्याक्सी चालकहरू त चालकका समस्याबारे सधैँ व्यवस्था गर्ने र प्रहरी र यात्रुका मात्र कुरा सुनिने गरेको भन्दै आक्रोश समेत पोख्ने गरेका छन्। यात्रुहरूले भने सार्वजनिक सवारी साधन नभएको फाइदा ट्याक्सी चालकहरूले उठाएको भन्दै आक्रोश समेत पोख्न थालेका छन्। ट्याक्सीले तिर्नै नसक्ने भाडा लिएपछि ट्राफिक प्रहरीलाई खबर गरेर चालकलाई महानगरीय ट्राफिक प्रहरी महाशाखामा पुर्याएको यात्रुहरूले बताएका छन्।
म चाहिँ म्याक्सिमम् ट्याक्सी प्रयोग गर्छु, ट्याक्सीमै हिँड्ने मान्छे हो म, होइन कि अब पब्लिक भएका अन्य गाडीहरूमा चढ्नु पर्यो, अब भनेको बेलामा हुँदैन, झन्झट हुन्छ, समयमा जान पर्ने हुन्छ। समयमा पुग्नको लागि चाहिँ मैले अब समय किन्नु पर्यो, त्यो भएर म ट्याक्सीमा चढ्छु। तेलको भाउ बढेको छ अथवा यानि कुनै बहाना बनाउँछन् उनीहरू, होइन, मेरो मिटर बिग्रेको छ अङ्कल भन्छन्। अब यस्तै हो। र मैले दुई तिनवटा ट्याक्सीलाई चाहिँ मैले बगीखाना पुर्याइदिने अथवा ट्राफिकलाई लगाएर चाहिँ जिम्मा लगाइदिने पनि गरेको छु।
सबैले आआफ्ना समस्या देखाएर सर्वसाधारणहरूलाई ठगी हुन दिनु गैर जिम्मेवारी कुरा हो। यात्रु चनाखो र चालक तथा नियमनकारी निकाय जिम्मेवार बन्न अत्यन्त जरुरी छ। क्यामेरामा सचिन श्रेष्ठका साथमा कविता कार्कीको रिपोर्ट।
यो रिपोर्टसँगै प्राइम न्युजमा प्राइम स्टोरिजको पालो सकिएको छ। अब हामी बाँकी समाचारका लागि स्टुडियो वानतर्फ लाग्छौँ र यो प्रस्तुति यहीँ समाप्त गर्छौँ। हवस् त, नमस्कार।
नमस्कार।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन प्राइम न्युजमा। अब पालो आर्थिक समाचारको। नेपालीहरूको महान पर्व दशैंलाई लक्षित गरी ठूलो परिमाणमा फलफूल आयात गरिएको छ। चालु आर्थिक वर्षको भदौ महिनामा मात्रै 2 अर्ब 20 करोड 27 लाख 52 हजार रुपैयाँ बराबरको फलफूल आयात गरिएको थियो भने असोज महिनाको अन्तिमसम्ममा त्यसमा वृद्धि भएको छ। दशैंलाई लक्षित गरी फलफूल आयात बढी भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। दशैंमा फलफूल बढी खपत हुने गर्दा चालु आर्थिक वर्षको भदौमा बढी फलफूल आयात भएको हो। भदौ महिनामा 26 करोड 90 लाख रुपैयाँ बराबरको केरा मात्रै आयात भएको छ। अघिल्लो महिनाको तुलनामा यो आयात झण्डै दोब्बर हो। भुइँकटहर 2 करोड 29 लाख 59 हजार रुपैयाँ मूल्य बराबरको आयात भएको छ। त्यसैगरी स्याउ, सुन्तला, मेवा, अम्बा, अनार, एभोकाडो, किवी लगायतका फलफूल पनि उत्तिकै मात्रामा आयात गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी देश इथियोपियामा शान्ति र स्थिरता ल्याउन महिलाहरूको योगदानलाई स्मरण गर्दै इथियोपियाका प्रधानमन्त्री आबी अहमदले मन्त्री परिषदमा आधा पद महिलाहरूलाई जिम्मा लगाएका छन्।
इथियोपियामा पुरुषको तुलनामा महिलाहरू कम भ्रष्ट हुन्छन् भन्ने धारणाका कारण त्यहाँका प्रधानमन्त्री आबी अहमदले मन्त्री परिषद गठन गर्दा आधा पद महिलाहरूलाई जिम्मा लगाएका छन्। प्रधानमन्त्री अहमदले महिलाहरूले देशमा शान्ति र स्थिरता ल्याउनको लागि ठूलो योगदान दिएको चर्चा गर्दै आगामी दिनमा पनि त्यस्तै अपेक्षा राखी महत्त्वपूर्ण मन्त्री पदहरू महिलाहरूलाई नै जिम्मा लगाएको कुरा संसदमा बताएका छन्। इथियोपियाको महत्त्वपूर्ण मानिएको रक्षा मन्त्री पद पनि पहिलो पटक महिला नेत्री आयेशा मोहम्मदलाई जिम्मा लगाइएको छ। रुवान्डापछि इथियोपिया नै दोस्रो अफ्रिकी राष्ट्र हो जहाँ मन्त्री परिषदमा आधा महिलाहरू छन्। यसै वर्ष अप्रिल महिनामा प्रधानमन्त्री पद सम्हालेका अहमदले कतिपय सुधारवादी कार्यक्रम ल्याएपछि इथियोपियामा चर्चित भएका छन्। प्रधानमन्त्री अहमदले हजारौं राजनीतिक बन्दीलाई आफ्नो कार्यकालमा रिहा गरेपछि रिहा भएका विभिन्न पक्षका नेताहरूले मानव अधिकारको पुनर्बहाली भएको प्रतिक्रिया दिँदै प्रसन्नता व्यक्त गरेका छन्। इथियोपियाका पूर्व प्रधानमन्त्री हाले मारियमको शासनकालमा विपक्षीलाई दमन गर्ने काम बढी भएको थियो भने आर्थिक अवस्था पनि कमजोर भएको थियो। 42 वर्षीय आबी मोहम्मदले पद सम्हाले यता बहुपक्षीय सुधार भएको कुरा सर्वसाधारणले बताएका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। विश्व विजेता फ्रान्सले युएफा नेसन्स कप फुटबलमा जर्मनीलाई पराजित गरेको छ। बुधबार भएको खेलमा फ्रान्सले जर्मनीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा भएको खेलमा फ्रान्सलाई जित दिलाउन एन्टोनी ग्रिजमानले दुवै गोल गरे। जर्मनीका टोनी क्रुसले एक गोल गरे। पहिलो हाफमा 1-0ले अग्रता लिएको जर्मनी अग्रता जोगाउन नसक्दा पराजित हुन पुगेको हो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बडा दशैंको आठौं दिन आज दुर्गा भवानीको आठौं स्वरूप महागौरीको पूजा आराधना। महाअष्टमी दशैं घर र कोत लगायतका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना गर्ने परम्परा। महाअष्टमीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उपत्यकाका विभिन्न 10 शक्तिपीठहरूको दर्शनसहित पूजाआजा। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पनि शक्तिपीठको दर्शन। दशैं पर्वमा देशभर नेपाल प्रहरीमा कार्यरत सबै आआफ्नो कार्यथलोमै चाड मनाउँदै सुरक्षाको जिम्मेवारी काँधमा। दशैंमा यात्रुवाहक सवारी घटेको मौकामा ट्याक्सीहरूबाट सर्वसाधारण ठगिए। दोब्बर भन्दा बढी भाडा असुली बुधबार मात्रै 263 ट्याक्सी कारबाहीमा। माछा मासुको विकल्पका रूपमा खाइने च्याउको बजार मूल्य आकाशीय, माग अनुसार आपूर्ति हुन नसकेकाले महँगिएको व्यापारीको दावी। इथियोपियामा आधा मन्त्री पद महिलालाई प्रदान। शान्ति र स्थिरताका लागि महिलाको योगदान महत्त्वपूर्ण हुने इथियोपियाको प्रधानमन्त्रीको भनाई। र युएफा नेसन्स कप फुटबलमा विश्वविजेता फ्रान्सद्वारा जर्मनी पराजित। लगातार खराब प्रदर्शन गरिरहेको जर्मनी रेलिगेसनमा। हवस् त, माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube /MountainTV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।